साधनहरूको हामीले चाहिँ तयारी गर्नुपर्छ भन्ने कुरामा अहिले समग्र धादिङ लागेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
समग्रमा पर्यटन क्षेत्रको विकास गर्न निजी क्षेत्रले के भूमिका खेलेको छ अलिकति बताइदिनुहोस् न, तपाईँ एउटा पर्यटन व्यवसायीको नाताले।
नमस्ते। हामी पर्यटन व्यवसायीहरूले तपाईँको पर्यटन विकासको लागि तपाईँको प्रयत्न गरिराखेका छौँ। कसरी हुन्छ एउटा राष्ट्रको लागि, एउटा समृद्ध नेपाल बनाउनको लागि हामीले कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले अगाडि बढाइराखेका छौँ। अहिले समग्रमा हामी एडभेन्चर टुरिज्ममा छौँ। एडभेन्चर टुरिज्मले तपाईँको अहिले राम्रो देशमा एउटा राम्रो भूमिका खेलिराखेको छ र युथहरूको लागि एउटा कन्फिडेन्सको लागि समग्र रूपमा तपाईँको एउटा रियालिटी लाइफ जिउनको लागि त्यसले समग्र रूपमा भूमिका खेलिरहेको छ। यसले लामो समय लगाएर युथहरूलाई तपाईँको एडभेन्चरमा एउटा कन्फिडेन्स बिल्डअप गर्छ भन्ने हामीलाई लाग्छ।
अनि यो अहिले जुन यो राफ्टिङ एडभेन्चरको कुरा गर्दा राफ्टिङ पनि आउँछ, कायाकिङहरू आउँछ होइन। यो राफ्टिङ चाहिँ अहिले त्रिशुली नदीमा कतिको फस्टाएको व्यवसाय जस्तो लाग्छ र अहिले के छ अवस्था त्यसको?
त्रिशुली नदीमा राफ्टिङको कुरा गर्छौँ भने हामी विश्वलाई समग्र रूपमा हेर्ने हो भने त्रिशुली नदी तपाईँको 10 नम्बरभित्रको नदीमा पर्छ। राफ्टिङ धेरै गर्ने व्यवसायी रूपमा राफ्टिङ हुने नदीमा पर्छ र अहिले त्रिशुली नदी को समग्र एउटा राफ्टिङ व्यवसायलाई लिएर हेर्ने हो भने तपाईँको राम्रो छ। अब राष्ट्रिय रूपमा सबैभन्दा बढी राफ्टिङ गर्ने एउटा नदीको रूपमा चाहिँ अहिले त्रिशुली नदी अघि बढिरहेको छ।
अनि यो अहिले जुन यो नदी प्रदूषणले यो व्यवसायमा कतिको प्रभाव पारेको छ?
तपाईँको प्रदूषणले, नदी प्रदूषणले राफ्टिङ व्यवसायमा प्रभाव पारेको छ र हामी दैनिक रूपमा राफ्टिङ गराइराखेका छौँ। राफ्टिङ गराइरहँदाखेरि तपाईँको पर्यटकहरूबाट तपाईँको नदी सम्बन्धी तपाईँको जिज्ञासा हुन्छ, किन धमिलो भइरहेछ, किन योले चिलाइराखेको छ, के भइरहेछ, तपाईँहरूले यसमा यो विषयमा कसरी हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीसँग प्रश्न आइरहेको हुन्छ। र हामीले तपाईँको त्यो खालको कुरा चाहिँ कहिले तपाईँको प्रदूषण अलि अत्याधिक हुने र अहिले कहिले कम हुने खालको प्रक्रिया हामीले देखिरहेछौँ।
अहिले के छ अवस्था, के छ त्रिशुली नदीको र त्यसले राफ्टिङ व्यवसायमा के प्रभाव पारेको छ?
अहिले हिजो आज तपाईँको प्रदूषणको केही मात्रा बढेको देखिन्छ।